कस्तो राम्रो बनाएको है यो ढुङ्गा। हामी एकदम शिक्षित मान्छेले गरेको फोहोर है यो चाहिँ सबै। ल हेर्नुहोस् यहाँ बोतल। नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि म छु अहिले मेयर, हाम्रो प्रचित मेयर हर्क साम्पाङको गाउँमा, ठाउँमा, धरानमा होइन। अहिले चाहिँ म ठ्याक्कै फुस्रे पार्कमा आइपुगेको छु। त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, मजाले कोही डोको बोकेर जाँदैछन् होइन, कोही तराजु गर्दैछन्, काम गरेको एउटा त्यहाँ शालिग छ होइन। यो सबै श्रमदानमा बनेको पार्क हो। लगभग यहाँदेखि त्यस्तै होला 5-7 मिनट हिँडेर। यो चाहिँ मेरो नाम है निषेध। पार्कमा जानुको लागि चाहिँ 35 रुपियाँको टिकट काट्नुपर्ने हुन्छ। अब म टिकटको लाइनमा बसिरहेको छु यहाँनिर। मिस्टर हर्क साम्पाङ राई। पार्कमा जाँदा चाहिँ टिकट काट्नुपर्छ होइन, तर मलाई चाहिँ टिकट परेन, मलाई फ्री भयो। मैले पैसा दिएको होइन, हजुर जानुहोस् भनेर उहाँले फिर्ता पठाउनु भयो मलाई। यति राम्रो पार्क बनाउनु भएको छ होइन धरानवासीहरूले। अनि म चाहिँ हजुरहरूलाई के भन्छु भन्दाखेरि हजुरहरू घुम्नुहोस्, मजाले एक्सप्लोर गर्नुहोस् ठाउँहरू, जुन कुनै ठाउँमा जानुहुन्छ होइन, तर फोहोर चाहिँ नगरिदिनुहोस् कि। अब यस्तो राम्रो पार्क छ होइन, यहाँनिर बोतल फाल्नु भएको छ, यसलाई चाहिँ यसरी उठाएर डस्टबिनमा पनि फाल्न सकिन्छ नि होइन। डस्टबिन होला कतै, आफूले पानी खान सकिन्छ भने, पानी पिउन सकिन्छ भने डस्टबिन पनि होला नि होइन। म हजुरहरूलाई यो मात्रै होइन कि यहाँनिर उदाहरणहरू धेरै देखाउँछु है। ल हेर्नुहोस्, यहाँ छ, यता दुईवटा छ होइन। यसरी नेपालीहरू यसरी फोहोर गर्ने बानी चाहिँ कस्तो नराम्रो कि। ऊ त्यहाँनिर हेर्नु होइन, बोतल त्यहाँनिर पनि फालेको छ कि। यता मैले डस्टबिन चाहिँ देखिनँ होइन, डस्टबिन चाहिँ ठाउँ ठाउँमा राखिदिनु पऱ्यो कि। त्यो डस्टबिनहरू राखिदियो भने चाहिँ धेरै सहज हुन्छ कि, मान्छेहरूलाई पनि अलिकति चेतना त आउँछ नि होइन। ल यस्तो राम्रो सुन्दर ठाउँ छ, यसरी फालिदिन्छ कि। दुःख लाग्छ यार, नेपालीहरूको दिमागमा कहिले बुद्धि आउँछ। कस्तो राम्रो बनाएको है यो ढुङ्गालाई चाहिँ कुदेर यहाँनिर देख्न सक्नुहुन्छ होइन हजुरहरूले। यहाँनिर यस्तो राम्रो पार्क छ होइन, धरानको पार्क। अनि यहाँनिर फोहोर छ होइन। म त केही बोल्दिनँ, अब बोल्दा बोल्दा थाकिसकेँ हो म त। कति ठाउँमा कति ठाउँमा भन्छु होइन, एक्लै बोल्ने हो, मान्छेहरूले बुझेर बुझ बचाउँछन्। ल हेर्नुहोस् यहाँनिर बोतल होइन, यहाँनिर बोतल हेर्नुहोस्। कुम्भकर्ण क्षेत्र एकदम व्यवस्थित छ, एकदम मजाको छ होइन। व्यवस्थित चाहिँ छ, तर यहाँ चाहिँ डस्टबिन चाहिँ भएन है, डस्टबिन एकदम कम छ होइन। अनि डस्टबिन त ठिकै छ होइन, तर पनि मान्छेले सक्छ नि होइन। ल हेर्नुहोस् यहाँनिर यो फोहोर, यो बोतल यस्तो त कति कति होइन। म के भन्न चाहन्छु भने होइन, जति पनि घुम्न आउनुहुन्छ मजाले घुम्नुहोस् होइन, तर फोहोर चाहिँ नगरिदिनुहोस् प्लिज है। एकदम सुन्दर छ, यहीँको जनताहरूले मिलेर बनाउनु भएको। ल हेर्नुहोस् यहाँनिर फोहोर हेर्नुहोस्, यो सबै फोहोर हेर्नु है। हामी एकदम शिक्षित मान्छेले गरेको फोहोर है यो चाहिँ सबै। ल हेर्नुहोस् यहाँ बोतल, पानी पिउन सक्नेले बोतल पनि आफैसँग राख्न सक्नुपर्छ है। ल हेर्नुहोस् फोहोर यहाँनिर हेर्नुहोस्, त्यहाँनिर फोहोर। यो के हो साथीहरू, यो के हो? हो चाहिँ के हो यो?
यस्तो कसले गर्छ? कहिले आउने नेपालीमा सचेतना, कहिले आउने? डस्टबिन यहाँ छ है, डस्टबिन यहाँ छ। चेन्ज हुनु पर्यो, अब चाहिँ चेन्ज हुनु पर्यो है, अब चाहिँ चेन्ज गर्नु पर्यो है। आफैले चेन्ज गर्ने हो, अरूलाई हामीले ब्लेम गरेर हुँदै हुँदैन कि। यहाँ छ डस्टबिन होइन, देख्न सक्नुहुन्छ। स्पेस चाहिँ ठुलो रहेछ, मजाको रहेछ होइन, मजाको बनाएको हो, बनाउन चाहिँ राम्रो बनाएको हो होइन। धरान लेखेको छ। आज अप्रिल 12 होइन, म इन्डियाको 15-16वटा स्टेट घुमेर आएँ होइन। अहिले हाल म धरानमा छु। अनि इन्डियाको सबैभन्दा मलाई व्यवस्थित लागेको, एकदमै खतरा लागेको होइन, आन्ध्र प्रदेशको तिरुपति बालाजी मन्दिर है। मन्दिरको वरिपरि होइन, अनि यस्तो सफा थियो वरिपरि। तिरुपति बालाजीको कम्पाउन्ड चाहिँ एउटा डाँडा नै हो, डाँडाभरि यस्तो मजाको वेल म्यानेज, त्यहाँको पार्किङ, त्यहाँको त्यहीँ 2-3वटा हस्पिटल छ होइन। अनि माथिदेखि रुखबाट पात खस्यो भने पनि पात टिप्ने मान्छे हुन्छ कि त्यहाँनिर, त्यति वेल म्यानेज छ कि, त्यति सफा सुथरा छ कि होइन। अनि अर्को मन परेको ठाउँ चाहिँ मलाई सिक्किम पनि लाग्यो, त्यहाँनिर पनि एकदम वेल म्यानेज छ त्यहाँको रुल्स एन्ड रेगुलेसन होइन। अनि त्यहाँको मान्छेहरू पनि, पब्लिकहरू पनि होइन, हरेक ठाउँमा छ होइन। युपीमा, दिल्लीमा, राजस्थान, गुजरात, हरियाणा सबै ठाउँमा म गएअनुसार सबै ठाउँमा राम्रो छ। त्यो नराम्रो भन्न खोजेको होइन मैले, तर पनि फोहोरलाई चाहिँ अलि मजाले व्यवस्थित गऱ्यो भने राम्रो हुन्छ होइन। जस्तै घुम्न आउने पर्यटक, यति धेरै पर्यटकहरू हुनुहुन्छ होइन, तर यहाँनिर खाएर पिकनिक खाएर रक्सीको बोतलहरू यसरी फाल्नु भएको छ होइन। मलाई यो देख्दा चाहिँ साह्रै दुःख लाग्यो, किन भन्दाखेरि यो यहाँका यो जुन यो पार्क छ धरानको, यो खोलाको किनारामा बनाएको जुन पार्क छ, यो पार्क चाहिँ यहाँको स्थानीय गाउँवासीले अनि हरेक नेपालीहरू आएर श्रमदान गरेर बनाएको पार्क हो होइन। त्यो पार्कलाई चाहिँ यसरी दुर्गन्धित, यसरी नराम्रो बनाइदिँदा चाहिँ यो भिडियो उहाँहरू माझ पुर्याइदिनु होला, जति सक्नुहुन्छ त्यति सेयर गर्नु होला होइन। अनि प्लिज हजुरहरूले फोहोर पनि नगरिदिनु होला जुन कुनै ठाउँमा जानुहुन्छ। कहिले आउँछ है नेपालीको बुद्धि? हेर्नु त फोहोर, यो छ सफा, अनि यहाँ छ फोहोर। नेपालीहरूको बानी त साह्रै राम्रो पो छ त यार, यसरी फोहोर गरिदिइहाल्छन् कि फेरि झ्याप्पै लाएर होइन। अब जाँदैछु म अर्को ठाउँमा होइन, के के छ होइन। मलाई यो आर्ट चाहिँ दामी लाग्यो कि, यो हेर्नु न मूर्तिमा होइन, ढुङ्गामा कुदेर सर्प बनाइदिएको छ, जुन बवाल छ होइन। यो हो बीपी कोइरालाको शालिग, 2077 सालमा बनाइएको शालिग हो यो चाहिँ होइन। अब म चाहिँ माथितिर जाँदैछु।
झोलामा गयो जीवन हजुर चुरोट र भोलामा, फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै भिरमा छ। धन्यवाद। टोपी कुमकाने झोला गोलो चिल्सो आँखा खुकुरी नि होला, नमसुधै उसलाई फुल्दै हाँसिदेला। कोटको गोजीभित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला। बिन्ती तर्न नदेऊ उसलाई अरुण खोला, ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छोड्यो रे, ए फर्क।
भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छोड्यो रे। आकाशमा चिल हो कि बेसारा, आकाशमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के सारा, दुई दिन माया लगाइदेऊ न के सारा, दुई दिन माया लगाइदेऊ न के सारा। सलाला बक्सा सुनकोशी नदी बालुवा बगरमा, सलाला बक्सा सुनकोशी नदी।
एकदम सुन्दर छ है। पुर्खाका इतिहास ढाकर। श्रमदान पार्क चाहिँ बन्दैछ, अझै पनि पुरा पूर्ण रूपमा कम्प्लिट चाहिँ भएको छैन होइन। यो चाहिँ अन्नपूर्ण क्षेत्र देख्न सक्नुहुन्छ है, मजाले यहाँ बन्दैछ, मजाको बनिरहेको छ एकदम। यो चाहिँ गोर्खा चौतारी है, यो गोर्खा चौतारी होइन। अनि एकदम राम्रो लाग्यो, एकदम मजाको लाग्यो होइन। तर अलिकति फोहोर मात्रै छ, फोहोर गरिदिनुहुन्छ घुम्न आउने पर्यटकहरूले, त्यसैलाई कन्ट्रोल गरिदिनु, मजाको बबाल मजाको आउँछ होइन। दामी लाग्यो है। माथिसम्म जाउँ न, के के बनाउनु भएको रहेछ है। हेर्नुहोस् यहाँनिर कामहरू भइरहेको छ होइन, रङ रोगनको कामहरू भइरहेको छ है। ल हेर्नुहोस् कति धेरै आउनु भएको छ। हेर्नुहोस् त साथीहरू, यो उदाहरण हो जुन मेयर हर्क साम्पाङको अगुवाईमा बनेको छ यो पार्क होइन। यस्तो चाहिँ हरेक ठाउँमा, हरेक गाउँमा त्यहाँको नगरपालिका, त्यहाँको वडापालिका, त्यहाँको महानगर होइन नगरपालिका सबैले यो बुझ्न जरुरी छ। हर्क साम्पाङसँग सिक्न जरुरी छ। राम्रो कुरा त सिक्न सक्नु पऱ्यो नि त होइन, नराम्रो कुरा पो सिक्ने होइन त होइन। यस्तो राम्रो छ है, मजाको छ होइन। पानी खुवाउनु भएको छ धरानको वासीहरूलाई, धरानको जनताहरूलाई पानी खुवाउनको लागि एकदम मेहनत गरिराख्नु भएको छ हाम्रो हर्क सरले। हर्क सरलाई धेरै धेरै धन्यवाद छ है। यस्तो मजाको पार्क छ होइन। अनि खाना पानी पिउनको लागि त्यहाँनिर छ है, मजाको छ। ल है, यो पानीको यो जुन मुहान बनाइएको छ होइन, यो चाहिँ एकदमै सुन्दर छ है। ट्याक्कै माथिबाट घैँटो जस्तो छ होइन, घैँटोको आकार जस्तो छ। खासमा चाहिँ यहाँ चाहिँ यो पार्कमा चाहिँ पानीको बोतल ल्याउन जरुरत नै छैन कि, किन भन्दाखेरि होइन यता पनि छ उता पनि पानीको मुहान छ कि होइन। यहाँनिर पानीको मुहान देख्न सक्नुहुन्छ हजुरले, पानी पिउन सक्नुहुन्छ यसरी मजाले होइन। मान्छेहरूले चाहिँ यहाँ पानीको बोतल ल्याएर चाहिँ जथाभावी पानीको बोतलहरू फालेको देखेँ मैले। यो चाहिँ नगरिदिनुहोस् होला हजुरहरूले, किन भन्दाखेरि हामीले फोहोर नगरौँ। यस्तो राम्रो पार्क बनाउनु भएको छ श्रमदान गरेर होइन। यो चाहिँ हरेक ठाउँमा यसरी गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। मलाई चाहिँ एकदम खुसी लाग्यो है। म चाहिँ अहिले श्रमदान पार्कमा छु। वाउ। यहाँ चाहिँ केराबारी पनि रहेछ है। ल हेर्नुहोस् मजाको केराघारी होइन।
यता आउँदा चाहिँ यति आनन्द आउँछ नि, मन यति शान्ति हुन्छ नि होइन। हजुरहरू आउनुहोस् एकचोटि धरान आएको बेलामा चाहिँ यो पार्कमा आउन नबिर्सिनु होला है, मजाको छ। हजुरलाई यति शान्ति मिल्छ, यस्तो आनन्द आउँछ, कुरै छोडिदिनुहोस् कि। यो चाहिँ पानी धरानवासीको लागि हो, यो पानी चाहिँ जाँदैछ पानी। त्यो पानी खान पाइन्छ है यहाँ आएर। यसरी बोतलको पानी ल्याउन जरुरतै छैन कि। यस्तो ठाउँमा आएर पनि बोतलको पानी किनेर खाने हो त, अनि फोहोर गरेर जाने त हो त, होइन नि। मजाले खोलाको पानी खानु न, मूलको पानी।